जिम्मेवार नेताहरूले खुला ठाउँहरूमा पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भड्खालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगरौँ, मेरो सबै नेताहरूसँग आग्रह छ, गरौँ। पार्टीको कुन तहमा छलफल गर्ने, के के कुरामा पार्टीको डिपार्चर गर्नुपर्ने गरौँ छलफल, तर जे कुरादेखि अन गरौँ। एकातिर डकुमेन्टमा लेख्ने, माथि सुरुवात कहाँबाट गर्ने भने यो ऐतिहासिक संविधान बनेको म गौरव गर्छु भनेर सुरु गर्ने, अनि तलपट्टि गएर तर के के लेख्यौँ के के लेख्यौँ भनेर भन्दा त अस्ति सभापतिले भने जस्तो हुन्छ, यो सम्झौताको विरोध गर्छु पढ्न चाहिँ पढेको छैन भने जस्तो हुन्छ। त्यो नगर, मेरो विनम्रतापूर्वक आग्रह। त्यसैले म मेरो आफ्नो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु। पार्टीभित्र एकता, सहकार्य, सहमति जुन केजरीवालको नारा थियो त्यो पार्टीभित्र सबैभन्दा बढी आवश्यक भएको छ। पार्टीभित्र बृहत्तर एकताको आवश्यकता छ, तर पार्टीभित्रको बृहत्तर एकताको आधार भनेको पार्टीको विधान। पार्टीभित्र गुटहरू बन्छ, हेर्नुहोस्, यो कुरा पनि यो कुराबाट अलमलबाट बाहिर निस्कनु। पार्टीमा गुट बन्छ, समूह बन्छ, संसारभरि बन्छ। कुन चाहिँ देशको एउटा डेमोक्रेटिक पार्टी देखाइदिनुहोस् मलाई।
राखिराख्नका लागि यो सरकारले चाहेकै छैन, किन कम्युनिस्टहरू त सङ्घीयता चाहँदै चाहँदैन। अब हामी पनि के भन्दैछौँ भने सङ्घीयता अब काम लागेन, भएन, हुँदैन भनेर। लोकतन्त्रमा मात्रै सङ्घीयता हुन सक्छ। लोकतान्त्रिक पार्टीको नेपाली कङ्ग्रेस मात्रै हो र सङ्घीयतालाई सफल बनाउने जिम्मेवारी पनि हाम्रो मात्रै हो भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्छु। अहिले त सिबिओलाई अहिलेको विधेयक आउँदैछ, त्यो विधेयकले सिबिओलाई अहिले जति पावर छ त्योभन्दा डबल पावर, दोब्बर पावर दिएर राखिरहेको छ। त्यसरी सङ्घीयतालाई पनि समाप्त गर्ने खेल यो सरकारले गरिरहेको छ। गणतन्त्र सङ्घीयता दुईटै सरकार एकदमै के गर्न खोजेको सरकारले त्यो भन्न सक्ने अवस्था छैन र सरकार सर्वसत्तावादतिर अगाडि बढिरहेका छ। सबै शक्ति प्रधानमन्त्रीले लिइसके, गृह मन्त्रालयको धेरै शक्तिहरू तानिसके आफूसित, अर्थ मन्त्रालयका शक्तिहरू पनि तानिसके। त्यतिले पुगेन उहाँलाई। 25 अरबभन्दा बेसीको आयोजना प्रधानमन्त्रीले डाइरेक्टली बिना प्रतिस्पर्धा गराउन सक्ने विधेयक आइसक्यो।